मसँग छ आज डियो BS6। यो गाडी हिँड्दा हिँड्दै बन्द हुन्छ र पिकअप पनि एकदम लो छ। मैले गाडी स्टार्ट गरेँ, अब कहाँनिर छ समस्या देखिन्छ होला। यो डियोमा यसरी नै हुन्छ, गाडी हिँड्दा हिँड्दै बन्द हुन्छ जसरी कि अहिले भयो। र यसको बेला बेलामा पिकअप पनि लो र हाई हुन्छ। र यसमा भएको केही पनि होइन, यसको जुन यो हाई टेन्सन कोइलबाट करेन्ट आएको देख्नु भएको छ, यो हाई टेन्सन कोइलबाट आएको करेन्ट चाहिँ बाहिर फ्यालेर यसको बडीमा टच भएको छ र बडीमा टच भएको हुनाले यसको पिकअप हाई र लो भइरहेछ र साथै बेला बेलामा बन्द पनि हुन्छ। यो गाडीमा अरू समस्या छैन, समस्या यो नै हो। यो जुन करेन्ट बाहिर फ्यालेको देख्नु भएको छ, यो बाहिर फ्यालेको करेन्ट यसको बडीमा टच भएको हुनाले यसको पिकअप हाई र लो भएको छ। साथै यो गाडी बेला बेलामा बन्द पनि हुन्छ हिँड्दा हिँड्दै, तर हाई भएको बेला चाहिँ बन्द हुँदैन, लो भएको बेलामा चाहिँ बन्द हुन्छ। यसरी यसको प्लग क्यापबाट करेन्ट बाहिर निस्किन्छ, अहिले देखाउन चाहिए। हाई टेन्सन कोइलबाट आउने करेन्ट एकदम नै हाई हुन्छ र यदि यसको करेन्ट यसरी बाहिर निस्केर बडीमा वा अर्थिङसँग भनौँ न, अर्थिङसँग टच भयो भने यसले किल स्विचकै काम गर्छ, अर्थात् गाडी बन्द हुन्छ वा हुन खोज्छ र पिकअप पनि हाई र लो हुन्छ। र यसको समाधानको लागि हामीले यसको प्लग क्याप चेन्ज गर्नेछौँ। र यहाँनिर छ यसमा कार्बन जमेको, यस कार्बनलाई पनि हामीले काटेर फ्याल्नेछौँ र यसको माथिबाट हाल्नेछौँ प्लग क्याप। अब र यसरी प्लग क्याप हालिसकेपछि प्लग क्यापको माथिबाट पनि हामीले यसरी टेप हाल्यो भने अझ पनि यो सुरक्षित र राम्रो हुन्छ। र मैले यसमा कालो टेप हालेँ र यो प्लग क्याप हालिसकेपछि अब गाडी स्टार्ट गरेर हेर्नेछौँ।
त्यो समातेर करेन्ट लाग्छ लाग्दैन? यसरी राखिदियो हुन्छ।
प्लग क्यापको कारणले यस्तो भएको थियो, जुन कि अहिले सल्भ भएको छ। Thank you.